ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देवैस्तवैर् वेदैः सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादत् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथं सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री गणेशाय नमः। समादरणीय भक्तवृन्दहरू, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको आयोजनामा हामीले यहाँहरूलाई श्री स्वस्थानी व्रत कथा प्रत्यक्ष रूपमा श्रवण गराइरहेका छौँ। भक्त सज्जन, आज पनि यहाँहरूको सामुमा श्री स्वस्थानी व्रत कथाको पाँचौं अध्याय लिएर प्रातःकालीन समयमा उपस्थित भएको छु। अब यहाँहरूले एक चित्त एक भक्ति श्रद्धापूर्वक यो पाँचौं अध्यायलाई श्रवण गरेर पुण्य आर्जन गर्नुहोला। अब कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्या दान दिई सबैलाई ज्वाइँ तुलाई आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, सती देवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा भनिसके, अब के सुन्ने इच्छा छ भन, म भन्दछु भने कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो सो मलाई आज्ञा गर्नुहोस्। तब कुमार भन्नुहुन्छ, हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई वध गर्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् उस्तै त्यो दैत्यको राजा मय भयो। फेरि अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभा नाम गरेका आफ्ना साथीलाई समेत साथमा लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य पुष माघको कठ्याङ्ग्रिदो जाडोमा हिमालयमा गई बस्दथे। वैशाख जेठको चर्को घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा खुला चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा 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 तिनीहरूको दिव्य 10,000 वर्ष बिताए। तिनीहरूले ती दैत्यको जिउमा केवल छाला हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि च्युत भए, तैपनि सूर्य समान तेजस्वी देखिन लाएर तिनका तपस्यादेखि ब्रह्मजी खुसी भई तिनवटाको अगाडि भन्न लागे, हे दैत्यमा श्रेष्ठ भएका दानवीर हो, तिमीहरूका तपस्यादेखि बहुतै खुसी भए। अब तिमीहरूका मनमा जे इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्मजीले भन्नुभयो। तिनीहरूले ब्रह्मजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडी बिन्ती गरे, हे ब्रह्मजी, हजुर यदि हामीबाट प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्। बल पराक्रम पनि ठुलो हो। फेरि विमान समान जो सुन्दर तीनवटा पुर बनाउनेछौँ त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रीतसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, यस्तै वरदान प्रदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ हो, त्यो अवध्यत्व वरदान म दिन सक्दिनँ, मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्मजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछ कि हे प्रभु, अघि मैले बिन्ती गरेँ, जति कुरा सब होस्, मृत्युलाई ती मैले बनाएका पुर तिनैवटा एक ठाउँ रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको एक आधा निमेषभर मात्र मिलन होस्। त्यस आधा निमेषभित्रमा जो एक बाणले ती तीन पुरलाई नाश गरोस्, त्यही वीर मलाई मार्नमा समर्थ होस्। यस्ता तरका यस्ता मय नामको दानवको वचन सुने तथास्तु भनी ब्रह्माजी सत्यलोकतिर जानुभयो। तब त्यस मय नामको दानवले पनि जगत नाश गर्नका निमित्त आदि कल्पमा तीनवटा पुरको रचना गर्दा भयो। ती तीन पुरमा पहिलो पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो, तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मानव सुमेरु पर्वतका श्रृङ्गार जस्ता देखिन थाले। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएको ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अट्टालीहरू पनि अति उच्च, आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छोपेका, ठाउँ ठाउँमा सुवर्णले जडित भएका सुन्दर पुरहरूद्वारा पनि तयारी गरेका मोती प्रवाल मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीको प्रकाश समान रत्नहरूले चारैतिर फैलिएका चित्र विचित्र हिरा मोतीहरू जोडेका, वायुका वेग लाग्नाले फरर गरिरहेका ध्वजा पताकाहरूले शोभितमान भएका, त्यस्तो प्रकारको गरिकन अनेक मार्गहरू सिँगारिएका, त्यहाँपछि गइकन अनेक प्रकारका लाखौँ रत्नहरू भएका, अनि त्यहाँ पनि तलाउहरू भएका र त्यहाँपछि गइकन कमलको फुलहरू भएका, यस्तो प्रकारको तयार गर्दा भयो। यस्ता तरहले त्रिपुरका दैत्यहरूका घर मयूर आदि सुन्दर उत्तम लक्षणले संयुक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसको पयोधारा दुध पय भनेको पयोधाराका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका, कलश समान कुच भएका, वारुणी मदिराले लाल नयन भइरहेका, लज्जाले ईषत् हास्य गर्ने जसको नेत्र लोलिएका छन्, यस्तै सुन्दर स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। जसमा जो त्रिपुरमा लोहाको पुर मैले बनाएको छ, लोहा भनेको फलाम, त्यो तारकाव्य नामको दैत्यलाई मैले दिँदो भयो। फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युत प्रभ नामको दैत्यलाई दियो, जो सुवर्णले बनेको अति उत्तम पुर थियो, सो राजा मैले आफूलाई भनी लियो। तब त्यो त्रिपुर दैत्यपतिका मन्त्रीवर्गहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूको सेनालाई जितिकन ब्राह्मण वर्ग भृत्य वर्ग सहित भई स्त्रीहरूलाई साथमा लिई सुख पूर्वक रहँदा अनेक तरहका सुख पाउन लागे। तीन लोकको आनन्दलाई ध्वंस गर्न लागेर सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जितिल्याउँ भनी मनमा मान्न लागे, उनीहरूलाई मार्न लागे।
अनि बगैँचाका वृक्ष बिरुवाहरू उखेल्नलाई ल्याए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदामा बहुत काल व्यतीत भयो, समय व्यतीत भयो। तिनीहरूदेखि इन्द्रादि देवताहरू अति क्रोधित भएर ब्रह्मजीका सामु गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराइन्। दैत्यलाई तत्सोसुमे तथैव प्रवृत्ति भने झैँ। अब त्यहाँपछि गरी आज्ञा भयो कि हे देवतागण, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरू महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्, उनै महादेव हामीहरूका शत्रु ती दैत्यहरूको नाश गर्न सक्छन्। यस्ता तरहको ब्रह्मजीको आज्ञा सुनि होस् भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु, अग्नि आदि सकलले ब्रह्माजीलाई साथमा लिई कैलाश गई महादेवको स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रमौली, हे अति पराक्रमी, तपाईलाई बारम्बार कोटि प्रणाम छ। यो प्रकारले गइकन अब कैलाशवासी भगवान भोलेनाथको साथमा शिवजीलाई प्रार्थना गरे अनि भन्छन् रे, हे भोलेनाथ, हजुर त सम्पूर्ण जगतको मालिक हुनुहुन्छ, हजुरलाई कोटि कोटि प्रणाम छ, त्यसका हजुरलाई बारम्बार नमस्कार छ। हजुर त अब दक्षको यज्ञ ध्वंस गर्नेवाला, पुषाको दाँत भाँच्नेवाला, कामदेवलाई भस्म गर्नेवाला, हजुरलाई कोटि कोटि प्रणाम नमस्कार छ। सम्पूर्णको मोह छुट्याउनेवाला। त्यसै कारणले गर्दाखेरि यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताहरूको स्तुतिलाई सुनेर प्रसन्न भएर अब भन्न लाग्नुभयो, देवता हो, जे वर माग्दछौ सम्पूर्ण कुरा दिनेछु, मैले नदिने कुरा केही छैन। महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्छन्, हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मय आदि नाम गरेको दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरूलाई पनि लुटेर लागे, सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटेर लागे, बगैँचाहरू नष्ट गरे। त्यसै कारणले हामीलाई धेरै दुःख दिए। अब देवताहरूलाई अनेक प्रकारको हामीलाई कष्ट दिए। त्यसै कारणले गर्दाखेरि हे भगवान, जस्ता रीतले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस्। यो प्रकारले स्तुति गरिसकेपछि महादेव आज्ञा गर्नुहुन्छ, हे अब त्यहाँपछि हे देवता हुँ, अब तिमीहरू चिन्ता नल्याउ, किन भन्दाखेरिमा अवश्यमेव खिन्न नबन। अब अवश्यमेव गइकन सम्पूर्ण के हुनेछ, एक दिन नाश हुनेछ। तिमीहरू चिन्ता न हे देवतागण हो। यदि यस्तो महादुर्भेद त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त एक एक बाणले ती लोकलाई भस्म गरिदिउँला, रथमा बस्दा त्रिपुरासुरको नाश गरौँला। दानवादी वीरहरूले रक्षा गरेको त्रिपुरसँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईहरूले रथ तयारी गराउनुहोस्। यस्तो वचन सुनि सकल देवता गणहरू होस् भनी महादेवलाई नमस्कार गरी खुसी भएर, हे मुनि श्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताहरूले युक्त भएको सुवर्ण भनेको सुनको रथ तयारी गराए। त्यस रथको दक्षिण चक्र अथवा पाङ्ग्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा, दक्षिण चक्रमा द्वादश सूर्य भनेको 12 सूर्य। ऋतु पनि रथको बायाँतिर राखिन्। त्यो रथको गजुर आकाश बनाए, पाङ्ग्रो अड्याउन दण्ड मन्दराचल बनाए, अस्ताचल र उदयाचल यी दुई पर्वत दुई पाङ्ग्राको चुकुल गराइन्। अयन सम्मत्सर रथको वेग भयो। चार समुद्र रथका चार कुण्डलीका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्र भूषणहरूलाई स्त्रीरूप भए हातमा चमरली त्यस रथमा रहे। लगाम हाँक्ने सारथी ब्रह्म भए। ब्रह्मस्वरूप ओमकारको कोरा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचल उसको पार्श्व दण्ड बनाए। सुमेरु पर्वतको धनु बनाए। श्रीशेष नाग धनुको ताँदो भए। सरस्वती देवीजी घण्ट भई गइन्। साक्षात नारायण भगवान विष्णु अग्निबाणको टुप्पो हुनुभयो। चार वेद रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। यस्ता तरहले हे मुनि, जो जो जति जति जो ब्रह्माण्डमा विज्ञ छन् सब त्यस रथका अवयव भए।
यस्ता प्रकारले त्यो धनु बाणले सहित भएको रथ तयारी भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्प गराई रथमा चढ्नुभयो। उहाँपछि रुद्रका नन्दी आदि जो जो पार्षदहरू छन् सो नन्दी भए, शङ्कुकर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, योगाक्ष भए र यी सब त्रिशूलपट्टि हातमा लिएका अनेक तरहका शास्त्र जानेका नाना तरहका शङ्खभिरी मृदङ्ग बजाउँदै महादेवका उप अनेक चित्र विचित्रका पुष्प वर्षा गराउन लागे। तिनका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवता मोह भएको जानी तिनका तेज खिची केही शान्त गर्नुभयो र देवताले अति रुद्रगणको तेज सहन गर्नलाई किञ्चित समर्थ भए। त्यहाँपछि हे मुनिश्रेष्ठ, उसै बेलामा नारदजी दैत्यहरूकहाँ गई भन्न लागे, महादेव देवताहरूका स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे, तब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, नत्र तिमीहरूको सत्यनाश हुनेछ। यस्ता प्रकारको नारदको वचन सुनि मयले आफ्नो सारथी साथी तारकाक्ष विद्युतमाली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीबाट भन्नुभएका कुरा सबै सुनाउँदा भए। तब दैत्यमध्येका श्रेष्ठ तारकले भन्यो कि हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थले बाध्य छन्। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ। अथवा शत्रुलाई जित्नको निमित्त साम दाम सबै पुरा आदि अनेक तरहका नीति छन्। दण्डभेद जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिन योग्य छन्। यस्ता राजा तारकको वचन सुनि विद्युन्माली भन्छन्, हे राजन, बलहीन देवता हामीदेखि कुनै प्रकारको पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला भने हे राजन, चिन्ता के को छ? लडौँ, सम्पूर्ण देवतालाई जिती लोकको इन्द्रपद भोग गरौँ। अघि हिरण्याक्ष हिरण्यकश्यपको पद प्राप्त भई 14 भुवनका सम्पत्तिको भोग गरी हिरण्याक्ष र हिरण्यकश्यपको गति प्राप्त भयो। यस्ता प्रकारको विद्युत मालीको वचन सुनि मय भन्दछ, हे दानवीर, अब हाम्रो नाशको बखत भयो। सुन्यौ, ऊ बारम्बार शिरकम्प गर्दै फेरि भन्छ कि जो शत्रुभन्दा बलि होस् अथवा हीन बल होस्, उसँग हामी साम दाम आदि सम्पूर्ण उपाय गर्नु उचित हुन्छ। जो सम्पूर्ण जगतको मालिक प्रभु ईश्वर महादेव हुन्, उनै देवता र हामीहरूका स्रष्टा हुन्। उनी यदि आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपाय अरू केही छैन, खालि भगवान महादेवलाई प्रणाम गरौँ, यही मेरो मति छ। यदि अब हामी कठोरता धारण गरी महादेवका सामु गई युद्ध गरौँला र अवश्य हामीहरू यिनका दृष्टि पातैले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई जसका शरणमा जान्छन्, आज उनी भगवान महादेव हामीलाई सम्मान गर्न आउँछन् भने हाम्रो के गति होला? त्यसै कारणले गर्दा हे मुक्तिदाता सकल जगतका कारण छन्, त्यस्ता श्री महादेवसँग हामीहरू कसरी सकौँला? यो विधिहीन तपस्याले केही हुँदैन। त्यसै कारणले म भन्छु दानवीर हो। त्यसै कारणले गर्दाखेरिमा अब के गरौँ भन्दा अब नारदजीले अन्य प्रकारको वचन बताउनु भयो। नारद ऋषिको वाक्य सुनि तारकक्ष विद्युतमाली दैत्यहरू आयुष्यहीन भए का हुँदा भन्न लागे, ठिक हो महाराज, नारदजीले जो आज्ञा भयो त्यो बहु उत्तम छ। मैले पनि तिनका वचन सुनि अब यिनीहरूको श्री नष्ट हुने बखत भयो भने जानी नारदजीबाट आज्ञा भएको बहुत से भनी भए। मयको पनि यस्तो वचन सुनि नारद पनि बहुत प्रसन्न भए। मयले रक्षाबन्धन गरी सकल दैत्यलाई युद्धमा गर्नमा तत्पर गराई नारद महादेव भएको ठाउँमा गई। ती दैत्यहरू पनि युद्धमा निश्चय भई युद्धमा लालसा गरी अनेक तरहका शास्त्र अस्त्र सुसज्जित भई तयार भए। तारकाक्ष बल बाणासुर विद्युतमाली आदि सबै दैत्यहरू पनि युद्ध गर्नको निमित्त निश्चय गरी राजाको अगाडि अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। अनि त्यहाँपछि रथहरू आउन लाग्यो। त्यहाँ अनेक प्रकारका अब पर्वतहरू देख्न लागे। हे नन्दीश्वर, दानवहरू पनि युद्धको निमित्त निस्के। अब वीरभद्रहरू पनि त्यहाँ युद्धको निमित्त निस्के। अनि युद्ध हुँदै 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 गयो, युद्ध हुँदै हुँदै गयो। त्यहाँ अनेक प्रकारका विद्युत प्रभावको शिर पनि उखेली फ्याँकिदिए। त्यहाँपछि अनेक प्रकारका अब चाहिँ लडाइँ भए। त्यहाँ चाहिँ गइकन अनेक अब चाहिँ शस्त्र अस्त्रहरू प्रहार हुन लाग्यो। शस्त्र अस्त्रले धेरै हताहत हुन लाग्यो। अनि त्यहाँ पनि बाणहरू प्रहार हुन लाग्यो। त्यसै कारणले अब त्रिपुरहरू पनि दग्ध हुन लाग्यो। यो प्रकारले अब महादेवको यस्तो वचन सुनि महादेव भन्नुहुन्छ, नेमता हो आफ्नो तपोबल योगहरूले वायुभूत भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका पुरमा प्रवेश गरी मयका घरमा गई। त्यहाँ गई देखे कि मय नामको दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको। तब नन्दी उसलाई आह्वान गरी तिमीहरूलाई अग्निले जलाउने छैन भनेर मैले ती गणराजलाई पनि नमस्कार गरेँ। त्यसै कारणले त्यही बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडो पुर छोडी निस्क। मैले पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग भई पातालमा तत्काल गए। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरे। त्यसकारण त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सब नष्ट भई अनेक दानवहरूले रोइ कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुसिएको स्त्रीहरू पनि निस्की कराएको शब्दहरू सुन्न लागे। त्यसै कारणले गइकन यो प्रकारले अब त्यहाँपछि गइकन अनेक प्रकार लडाइँ भयो, अमन्त्रिपुर दहन भयो र त्यहाँ यस्ता प्रकारले आज्ञा महादेवको भएपछि अब सम्पूर्ण के गरे त भन्दा आफ्नो आश्रममा जाऊ भनेर शिव महादेवले भन्नुभयो। भनिसकेपछि यस्ता आज्ञा महादेवको भएपछि प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्नो आश्रममा गए। देवताहरू गएपछि साध्याहरूदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाश पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले वर्णन गरेँ। जो शिव भक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला सम्पूर्ण पापहरू मुक्ति भएर उसको शिवलोकमा वास होला। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा त्रिपुर दहन वर्णन नाम पञ्चमोऽध्याय। श्री गणेशाय नमः। ॐ उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवीक्षणः श्रीकृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्र पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनो वा नृसिद्धस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयेतद्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत् सर्वं स्वस्थानीं परमेश्वरीं। ॐ मन्त्र पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।